BNP Media for unlimited entertainment and news.
आज नियमित स्वास्थ्य परीक्षणका लागि म 5-6 दिनको लागि ब्याङ्कक जाँदैछु र खास स्वास्थ्यमा समस्या केही छैन, तर पनि किडनी ट्रान्सप्लान्टेड मान्छे भएको हुनाले पनि समय समयमा स्वास्थ्य परीक्षण
तिमीलाई काम हो।
राम्रो हुन्छ र डाक्टरहरूको पनि त्यो सल्लाह हुन्छ कि समय समयमा स्वास्थ्य परीक्षण
नाम देख्दै स्वास्थ्य। निकाल्नु।
त्यस कारणले म जाँदैछु। अब अर्को कुरो, देशको राजनीतिक परिस्थितिको सन्दर्भमा नेपाल त्यति ठुलो देश त होइन, सानो सानै देश छ, तर यहाँ विभिन्न प्रकारका तरङ्गहरू चाहिँ ठुल्ठुलै आइरहेका छन्। चुनाव तपाईँहरू सबैलाई सम्झना होला, प्रदेश सभा प्रतिनिधि सभाको चुनाव भएको थियो, सम्झना होला नि तपाईँहरूलाई, चुनाव भएको थियो। चुनाव जेका लागि हुन्छ त्यो कुरालाई रोकेर राखिएको छ। चुनावबाट जनताको अभिमत अनुसार नयाँ सरकार बनाउने प्रयोजनका लागि लोकतन्त्रमा अध्यावधिक निर्वाचनहरू गरिन्छ। त्यसमाथि हामीले संविधान जारी गर्यौँ, त्यसको कार्यान्वयन सहज ढङ्गले उपयुक्त ढङ्गले गर्दै जानुपर्छ, संविधानलाई सफल बनाउनुपर्छ र संविधानमा कुनै कुराहरू यदि कहीँ समयको परिवर्तित सन्दर्भको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन वा जनतालाई सुविधा उपलब्ध गराउन पनि कुनै हिसाबले कहीँ आवश्यक परिमार्जन गर्नु पर्यो भने संशोधनको बाटो हुन्छ र त्यो संशोधन गर्नुपर्छ। व्यवहारमा कार्यान्वयन गर्दै गएर त्यसको सकारात्मक व्याख्या गरेर, सकारात्मक व्याख्याका साथ त्यसको कार्यान्वयन गरेर अनि त्यसको कार्यान्वयनको बाटोबाट देश अगाडि बढ्छ, लोकतन्त्र अगाडि बढ्छ र त्यसमा अरू बाटाहरू, विकासका सम्भावनाहरू, स्वच्छताको, सुशासनको सम्भावना पनि बढ्दै जान्छ। तर यहाँ सबै ढङ्गले अनेक प्रपञ्चका साथ अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले जनताको अभिमतको अनादर गर्ने, अवमूल्यन गर्ने र लज्जाजनक ढङ्गले सरकार गठनमा विभिन्न प्रकारका बहानाहरू खोजेर राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैतिर महिलाहरूको प्रतिनिधित्व 33% न्यूनतम होस् भन्ने अभिप्रायका साथ संविधानमा जता जे उल्लेख गरिएको छ त्यस कुरालाई प्रतिनिधि सभाको सरकार गठन सम्बन्धी स्वतन्त्र उसको अधिकार, स्वतन्त्र काम जस्ता कुराहरूलाई व्यवधान पार्न खोजेको ती कुराहरू हामी सबैले देखेका छौँ। अहिले सरकार पहिले अध्यादेश रोकियो भनेर भनिराखेको थियो, अध्यादेश जारी भएको धेरै भइसक्यो, तर प्रदेशका केन्द्र जो सरकारको काम हो, प्रदेश प्रमुख सरकारले तोक्ने हो, तर त्यो नगरिकन अझै लम्ब्याउन सकिन्छ कि भनेर बसिरहेको छ। निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने, कति साँचो उहाँहरूले जान्नुहोला, अथवा यदि उहाँहरूलाई अब कानुनी कुरामा नै यसमा अप्ठ्यारो लाग्यो भने केसीजीसँग सोध्नुभयो भने हुन्छ। गोविन्द केसीजीले त धेरैवटा कुरा फटाफट भनिराख्नु भएको छ अहिले, के भनेको हो त्यो अदालतले पनि त्यसमा अब बुझ्ला, त्यो जान्ला, लिने कुरा उहाँले। जे होस्, यस प्रक्रियालाई विलम्ब गर्न खोजिएको छ, यो उचित छैन र हामी सरकारलाई भनिरहेका छौँ नगर्न पर्ने खालका काम नगर्नुहोस्। अहिले सरकार हस्तान्तरण गर्नु पर्यो निर्वाचनको परिणामअनुसार, त्यस कामका लागि गर्नुपर्ने आवश्यक तयारीका कुरा मात्रै अहिलेको नितान्त काम चलाउ सरकारले गर्ने, अरू कुरा गर्ने होइन। त्यसका निम्ति गर्ने, त्यसका निम्ति किन गर्यो भनेर कसैले भन्ने कुरा होइन। अब यस्तो अवस्थामा मैले अपेक्षा गरेको छु, विश्वास गरेको छु, छिटै नै सरकारले प्रदेशका केन्द्रहरू तोक्ला, प्रदेश प्रमुख तोक्ला र माघ 24 गते यद्यपि जरुरी थिएन, म 15 दिनसम्म पार्टी दर्ताको यही निर्वाचनको सिलसिलामा प्रदेश सभाको निर्वाचन भइसक्यो। अब प्रदेश सभाको निर्वाचनका लागि अर्को फेरि के गर्नु पर्यो? राष्ट्रिय सभा त भन्ने कुरा हो, प्रदेश सभामा सदस्य बनाउनका लागि चाहियो यहाँ। भनेपछि यस्ता यस्ता कुराहरूमा अल्झाउने खालका कुराहरू यी बिल्कुलै अशोभनीय कुरा हो। यो छिटै सरकारले यस्ता कुरामा अल्झिन छोडेर लोकतान्त्रिक अभ्यास र संविधानको कार्यान्वयनलाई समुचित बाटोमा अगाडि बढ्न व्यवधान नगर्ला भन्ने हामीले अपेक्षा गरेका छौँ, ठानेका छौँ। यता नेकपा एमाले र माओवादी केन्द्रका बीचमा निर्वाचनको तयारी सम्बन्धमा हामीले आपसमा छलफल गर्ने र आफ्नो तालमेलका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रदेश सभाको गठन, त्यसका सम्पूर्ण पक्ष र राष्ट्रिय सभाको गठन आदिलाई लिएर काम गर्नका निम्ति कार्यदल निर्माण गरेका छौँ। यो कुरा सार्वजनिक भइ पनि सकेको छ। म ब्याङ्ककबाट फर्किएर आउने बित्तिकै अरू आवश्यक कार्यक्रमहरू हामी बनाउँछौँ र पार्टी एकता एकीकरणको काम पनि तीव्रताका साथ हुन्छ। र अब एउटा प्रयास कि यो दुईटा पार्टीका बिचको, एमाले र माओवादी केन्द्रका बिचको एकताबाट आत्तिएका तर्सिएका शक्तिहरू किन तर्सिया हुन् त्यो हामी बुझ्दैनौँ। आत्तिएका तर्सिएका शक्तिहरूले यसलाई बिथोल्नका लागि नाङ्गै अलोकतान्त्रिक, अरूका मामलामा हस्तक्षेप गर्ने, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्ने, अरू पार्टीका भित्री मामलामा हस्तक्षेप गर्ने, एकता देख्न नसक्ने, देशलाई अस्थिरतामा धकेल्न फर्काउन खोज्ने, स्थिरतातर्फ जान नदिने खुलेआम घोषणाका साथ केही प्रतिक्रियावादी भूमिकामा उद्धत भएको देखिन्छ। म भनिदिन चाहन्छु प्रेसका अगाडि सबैले सुन्ने गरी, यी प्रयासहरू सफल हुने छैन, यी सबै प्रयास सफल हुँदैनन् र यो तालमेल पनि विकसित हुँदै अगाडि बढ्छ र पार्टी एकता पनि हुन्छ निकट भविष्यमा। त्यसकारण यी कोसिसहरू जुन भइरहेका छन्, निरर्थक कोसिसको अभ्यास, मेहनत, यहाँ कतिपय अब खुराफाती विद्यामै पिएचडी गरेका डाक्टरहरू त आएका छन्, त्यो खुराफाती विषयमै पिएचडी गरेका छन्, अर्को विषय त केमा गरे थाहा भएन मलाई, तर केही पिएचडी यस्तो छ कि खुराफातमा पिएचडी गरेको। पिएचडी भने जेमा पनि हुन्छ फेरि, यी चाहिँ खुराफातमा गरेका। यी विद्यावारिधिहरूलाई म भनिदिन चाहन्छु, यिनका बुद्धिले यसपल्ट घाम ताप्छ, यो हिउँदमा घाम ताप्छ, पार्टी एकता हुन्छ। अब त्यति भएपछि तपाईँहरू खुसी भएर आफ्ना क्यामेरा बन्द गरे पनि भयो, बन्द गरेको है त।
होइन, एउटा कुरा हामी
म साथीहरूलाई धन्यवाद दिन्छु।
यो बैठकमा राजनीतिक भेटघाट पनि हुन्छ कि हुँदैन?
राजनीतिक भेटघाट मेरो सहयोगी राजेश साथैमा हुन्छ।
केपी शर्मा ओलीज्यू, हामी तपाईँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
धन्यवाद।
समग्रमा देशले त्यही चाहेको छ। तपाईँ ब्याङ्ककबाट फर्किसकेपछि देशको प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभकामना पनि छ। तर तपाईँले यसपटक जुन चमत्कारी गर्नुभयो निर्वाचन, करिब करिब दुई तिहाई पुर्याउनु भयो वाम गठबन्धन गरेर।
यो त सुरुवात हो।
होइन, केसी, मेरो प्रश्न केपी शर्मा ओलीलाई ठ्याक्कै मलाई भनिदिनुहोस्, जनता जान्न चाहन्छ, तपाईँ देशको प्रधानमन्त्री हो, अब प्रचण्डजी पार्टी अध्यक्ष हुने सम्भावना कति प्रतिशत छ? एकताको सूत्रधार अध्यक्ष र प्रधानमन्त्रीको बिचमा जो सहमति भएको
अहिले मैले जवाफ दिनु अलिकति हतार हुन्छ, एकता छिटै गर्दैछौँ, के किन 2-4 वर्षपछि भए भनिराखौँ न अहिले भन्ने हुन्थ्यो। अब त 15 दिनमा एकता गर्दैछौँ भने अहिले किन हतारिने? यो कुराकानीको सन्दर्भमा ठ्याक्कै आइहाल्छ। तपाईँहरूलाई निर्णय नै ठ्याक्क पुरै
होइन, पदीय व्यवस्थापन कसरी, लिडरसिपको व्यवस्थापन, जस्तो वामदेव गौतम यहाँ हुनुहुन्छ, ईश्वर पोखरेल हुनुहुन्छ, उहाँको व्यवस्थापन कसरी गर्ने माधव नेपाल?
तपाईँले अहिले त यहाँ धेरै समय रहेन, तपाईँहरूले सोध्नुहोस्। हामीलाई व्यवस्थापनको चिन्ता छ गरिबहरूको, हामीलाई व्यवस्थापनको चिन्ता छ कार्यकर्तालाई पैसा बाँड्ने कुराको होइन, त्यहाँ लगेर कम्बल बाँड्ने कुराको, जाडोमा कठाङ्ग्रिएका तराईमा अहिले जस्तो अवस्था छ तिनीहरूको व्यवस्थापनको चिन्ता छ। यो चिन्ता तपाईँहरूको अलिक सरकारसँग पत्रकारको नजिकै भेटघाट भइरहनु पनि ठिकै हो, त्यसको अलिक प्रभाव परेको देखिन्छ। कसको व्यवस्थापन गर्ने, नेताको व्यवस्थापन कि जनताको व्यवस्थापन? हाम्रो ध्यान जनताको व्यवस्थापनमा छ। तपाईँहरू सरकारको यसो छेउछाउमा कता कता पुग्नुहुन्छ, त्यहाँ व्यवस्थापनका कुरा कार्यकर्ताले पैसा दिँदा देख्नुहुन्छ, व्यवस्थापन हुनु पर्यो खोज्ने बेलामा लगाइदिइरहन्छ। अनि त्यो देखेपछि तपाईँहरूलाई पर्छ हो व्यवस्थापन त ठुल्ठुलाको होइन, बस्तीको होइन, जनताको।
ल सबैलाई धन्यवाद छ।
अनि एउटा
एउटा प्रश्न, तपाईँले एमाले, तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चाहिँ मेरो स्वास्थ्य अवस्था पनि अब चाहिँ म सक्रिय रहन सक्दिनँ, अलि गाह्रो पनि छ, त्यो कारणले चाहिँ अब तपाईँले चाहिँ पार्टी सम्हाल्नुपर्छ भनेर भन्नुभएको छ भन्ने कुरो मिडियामा आएको छ, के हो खासमा?
मैले भनेको सुन्नु पनि होइन।